रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे। रुक्मिणीले के भनिछिन् त भन्दा, हे भुवन सुन्दर, हे अजित, हजुरलाई आज हजुरको रूपलाई, हजुरको गुणलाई अनेक ऋषि मुनिहरूबाट सुनेर मैले तपाईलाई मनमा नै प्रेम गरिसकेको छु। तर मेरा घरमा चाहिँ मेरा दाई, मेरा बाबाहरूले शिशुपालसँग विवाह गरिदिन आँट्दैछन्। तर म यदि कसैकी हुन्छु भने हजुरकै हुन्छु, किनकि एउटा बाघको भागलाई, सिंहको भागलाई स्यालले लगेको राम्रो मानिँदैन होला। तपाईलाई मन पराउने धेरै होला नि यो धरतीमा। हेर्नुहोस्, छन्नाथका भक्तहरू अनेका, परन्तु मेरो प्रभु मात्र एका। तपाईका धेरै होलान् म जस्ता हजुरलाई मन पराउने हे स्वामी, तर तपाईलाई मन पराउने मेरा लागि भनेको तपाई एक मात्र हुनुहुन्छ। यसर्थ हे अजित, मलाई आएर लिएर जानुहोस्, होइन भने म जीवित रहन्न भनेछु। अब लिएर जाने पनि कसरी त भन्दा त्यो पनि रुक्मिणीले लेखेर पठाएकी रहेछ। हाम्रो कुल परम्परा अनुसार हाम्रो कुलदेवीको पूजा गर्न जाने पद्धति छ। म कुलदेवीको पूजा गर्न जान्छु, त्यति नै खेर तपाई आएर त्यही मन्दिरबाट हरण गर्नु भनेपछि। अब भागेर जानु पर्यो भने त्यही त हो नि, म फुपूका घर जान्छु भनेर हिँड्छु बाआमासँग, त पनि त्यतैबाट आउनु, इटरीतिर भेटौँला, कटारीतिर जाउँला, दुई चार दिन बसौँला, बाले बोलाइहाल्छन् नि भन्ने, त्यही त हो नि भागेर जानेको सल्लाह। रुक्मिणीले पनि दिन सबै उपाय बताइदिन्। अब म कुलदेवीको मन्दिरमा पूजा गर्न आउँछु, आउँदै गर्दाखेरि त्यति नै खेर मेरा साथी सङ्गीका बीचबाट हजुरले मलाई हरण गरेर लिएर जानु भनेर जुक्ति सिकाइदिन्। भगवती माता रुक्मिणी आज बिस्तारो बिस्तारो गर्दै कुलदेवीका मन्दिरमा आएर पूजन गर्न लागिन्। दास दासीहरूका साथमा आए। रुक्मिणीलाई एउटै चिन्ता छ, पलाफुल हेर्छिन् कृष्ण कतिखेर आउँछिन् भनेर कृष्णको बाटो निहारिराखेकी छिन् रुक्मिणी। यसै गरेर पूजा गर्दै गरेका स्थानमा हेर्दा हेर्दै परबाट भगवान कृष्ण आउनुभयो। वायु वेगका साथमा दौडिँदै आएर भगवान कृष्णले रुक्मिणीको हातमा च्याप समातेर भगवानले हरण गरेर रुक्मिणीलाई लिएर जाने निर्णय गर्नुभयो र भगवान आज वायु वेगका साथमा आएर हेर्दा हेर्दै सैनिकका बीचबाट रुक्मिणीको हात च्याप समातेर हरण गरेर लिएर जानुभयो। हेर्दा हेर्दै सबैजना छक्क परे अनि चाल पाए कृष्णले रुक्मिणीलाई लग्यो अरे भनेर। यता राजदरबारमा खबर पुगो, शिशुपाल घोप्टो परेर रुन लाग्यो, सबैतिर कोलाहल मच्यो। रुक्मीले म लिएर आउँछु बहिनी ज्वाइँलाई फिर्काएर भनेर गयो। उता बलराम पनि सैनिक लिएर आउनु भनेको थियो। त्यति नै खेर युद्ध भयो र भगवान कृष्ण र रुक्मिणीलाई लिएर बलरामले द्वारका जानुभयो र द्वारकामा आएर भगवान कृष्णको रुक्मिणीका साथमा द्वारकावासीहरूले धुमधाम विवाह गरिदिन लागे। हाम्रा पनि कृष्णले रुक्मिणी हरण गरिसक्नु भएको छ। अब लिएर गए भगाएर, अब घरवालाले बोलाएर टीका टालो गरिदिनेछौँ। द्वारकामा कृष्ण र रुक्मिणीलाई ल्याएर द्वारकाका आफ्ना अग्रजहरूले टीका लगाएर आशीर्वाद दिनुहुनेछ र कृष्ण र रुक्मिणीको धुमधाम विवाह गरिदिनेछौँ। आउनुहोस्, हामी पनि भगवान कृष्ण र रुक्मिणीको विवाह गर्दै कति जन्ती पक्षबाट हुनुहुन्छ, कति बेहुली पक्षबाट हुनुहुन्छ, सबैजना यही अगाडि आएर अब विवाहमा नाच्ने, गाउने, उत्सव गर्ने, रमाइलो गर्ने भगवान कृष्णको पहिलो विवाह यसरी भएको छ। यो विवाहको आनन्दमा हामी पनि रम्दैछौँ। कृष्ण रुक्मिणी भगवानको जय। ल माला ल्याएर दुवैजनाले माला लगाउनु होला, टीका लगाइदिनु, सिन्दुर लगाइदिनु र वर पक्ष वधु पक्षका दुवैजना दुवै परिवार मिलेर दुवैजनालाई यहाँ विवाहको बधाई दिन लागौँ।